हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। सो गाइज, आज पनि अर्को नयाँ मुकबाङ भिडियो लिएर फेरि हजुरको माझ म रूपा उपस्थित भइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ है त। आजको मेरो लन्चमा चाहिँ हेर्नुहोस् त के के बनाएको छु। स्पेसली मेरो लन्चमा चाहिँ आज करेन्ट नुडल छ यो होइन, अनि यो चाहिँ चिकन विङ्स बनाएको छु। काँक्राहरू छ यसमा, अनि के भन्छ सिमला मिर्च पनि छ, अकबारी पनि छ, साथमा जुस पनि छ। हेर्नुहोस् त है। ल है त, ढिला नगरी सुरु गरेँ है त हजुर। भोक पनि लागिरहेछ हौ। आज नुडल्स बनाएको हेर्नु न, नुडल्स चाउचाउको गति यस्तो भइसक्यो है। नुडल्सको गति यस्तो भइसक्यो सेलाएर हौ। चाहिँ करेन्ट नुडल बनाएको छु है गाइज। फर्स्ट बाइट हजुरहरूलाई। पकौडा पनि बनाएको छु हेर्नुहोस्, पकौडा, चिकन लेग पिस, ए चिकन विङ्स हेर्नुहोस् त। Wow, tasty tasty guys. हेर्नुहोस् त, यम्मी यम्मी भएको छ। Chicken wings. Yummy yummy भएको छ।
यो हड्डी कहाँ राखिदिनु?
त्यही राख्नु, त्यही त्यहाँ दादाले छोडेको छ नि त्यहाँ हड्डी गुड्डी भातहरू हो, त्यही राख्न त्यहाँ बोटकोमा। प्याजी पकौडा।
पिरो हुँदो रहेछ। मारो। यो पनि छिपेको त पिरो हुँदो रहेछ। मारो मारो। साह्रै पिरो भयो, मर्यो। अन्त पकडा आँसु आयो। आँसु साह्रै भइदियो। छिपेको त पनि कम्ता पिरो हुँदो रहेछ। पकडा।
कडे नुलो त्यसै त पिरो हुन्छ, झन् तीमाथि खोर्सानी खाएको आम्मामा मारिगयो नि। त्यति पिरो खाने बानी छैन धेरैले। मारो नि हौ खोर्सानी त। यो चाहिँ पकडा है। आँसु झरी भयो।
ल पिरो झनै मारो। ल फाइनली टेस्टी गरेर खाइयो। यदि हजुरहरूलाई मेरो मुकबाङ भिडियोहरू कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, अनि सल्लाह सुझाव पनि दिनुहोला, त्यसलाई म सुधार्दै जानेछु है त। अनि यति भन्दै अहिले बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बोली नै अड्क्यो त गाइस, कता हरायो हरायो। हजुरको दिन पनि शुभ रहोस्, सबैलाई मेरो माया छ। Bye bye.